यही बनेपा नगरका जिउँदा शहीद मुकेश कायस्थ जस्ता हजारौं हजार शहीद र योद्धाहरूको बलिदानमा लेखिएको संविधान केही मान्छेहरूलाई, केही पार्टीका नेताहरूलाई, यहाँ पुलिस प्रशासनका साथीहरू हुनुहुन्छ, उहाँहरूले भिआइपी भन्नुहुन्छ, त्यस्ता भिआइपीहरूलाई भ्रष्टाचारको छुट दिनलाई ल्याएको व्यवस्था होइन र यो काण्डमा।
बिचौलियाहरू, आफूलाई राजनेता भन्नेहरू, आफूलाई नेता भन्नेहरू, मन्त्री भन्नेहरू पक्राउ परिसकेका छैनन्। त्यो सिलसिला जारी छ र नेपाल प्रहरीले 60 दिनमा चाहिँ बुझाउनु पर्ने रिपोर्ट अन्तिम समयमा आएर मात्रै जुन बयान लिने काम सुरु गर्यो। अब 10 गतेसम्ममा मुद्दा दायर गरिसक्नुपर्ने, यसलाई कतै मुद्दा फितलो गराउने, अदालतबाट सफाई पाउने हिसाबले आफ्ना पुराना हाकिम हुन्, गृहमन्त्री हुन्, आफ्ना पुराना हाकिम हुन्, गृह सचिव हुन् भन्ने हिसाबले यसलाई ढिलो गर्न पाउनु हुने छैन। त्यसको लागि हामी जनताको तर्फबाट खबरदारी गर्न चाहन्छौँ र तपाईँहरूले गरेको अनुसन्धान निष्पक्ष हुन्छ भन्ने कुरामा हामी विश्वास पनि गर्न चाहन्छौँ र यो अनुसन्धान र कारवाहीलाई हाम्रो पार्टीको तर्फबाट सधैँ साथ र सहयोग हुन्छ। दोषी नउम्पिउन्, निर्दोष नफसुन् भन्ने हिसाबले केही भिआइपीहरूलाई बाहिर राखेर, तत्कालीन गृहमन्त्रीलाई बाहिर राखेर, तत्कालीन गृह सचिवलाई बाहिर राखेर, नाम आएका र नआएका केही मान्छेहरूलाई चाहिँ बाहिरै राखेर केही मान्छेहरूलाई मात्रै समातेर अनुसन्धान भइरहेको छ। यो अनुसन्धान कतै अपूर्ण होला, मुद्दा दायर फितरो होला, त्यो गर्न सरकारले नखोजोस्। पुलिस प्रशासनले यसको निष्पक्ष र वस्तुनिष्ठ छानबिन गरोस्, त्यसको लागि हामी खबरदारी गर्न चाहन्छौँ। नक्कली भुटानी शरणार्थी प्रक्रियामा तिनैवटा पक्ष दोषी छन्। एउटा पक्ष जो यो देशको नागरिकता छोडेर अनागरिक बनेर दलाल र बिचौलियालाई पैसा खुवाएर, उच्च प्रशासकलाई पैसा खुवाएर, नेतालाई पैसा खुवाएर यो देश छोड्छु र म विदेशको नागरिक बन्छु भन्ने जुन पीडित भनिएका छन्, ती पीडितहरू पनि सजायको भागीदार हुनुपर्छ। जसले प्रशासकले, नेताले, बिचौलियाले त्यस्ता निमुखा मान्छेहरूसँग पैसा मोटो रकम असुल गरेर अमेरिका लगायतका विभिन्न चाहिँ विकसित देशमा पठाइदिन्छु भनेर चाहिँ बिचौलियाको काम गर्नुभयो, राजद्रोहको काम गर्नुभयो, राज्य विरुद्धको सङ्गठित अपराध गर्नुभयो। त्यस्ता कमरेडहरूलाई यो सामान्य भ्रष्टाचार होइन, यो सामान्य भ्रष्टाचारको हिसाबले यसलाई हेरिनुहुन्न। यसलाई विशेष कानुनद्वारा, विशेष प्रक्रियाद्वारा अध्ययन गरेर, अनुसन्धान गरेर यसलाई चाहिँ टुप्पो लगाउनुपर्छ। जो पनि दोषी छ, त्यो बिचौलिया पक्ष पनि दोषी छ भने स्वयं सक्कली भुटानी शरणार्थी जो कारणवश विदेश जान चाहनु भएन, 2016मा थन्किसकेको फाइल हो यो सन् 2016मा भने उहाँहरू असली भुटानी शरणार्थी, खास भुटानी शरणार्थी जो विदेश जान चाहनु भएन, अमेरिका जान चाहनु भएन, अस्ट्रेलिया जान चाहनु भएन, आफ्नै देश फर्किन्छु भनेर चाहिँ देशप्रतिको मायाले यहीँ सङ्घर्ष गरेर बस्छु भन्नुभयो र कतिपय भुटानी शरणार्थी कागजपत्र नपुगेको हिसाबले त्यही शिविरमै 6000 तान्चुन हुनुहुन्छ। त्यो बाँकी असली भुटानी शरणार्थीलाई व्यवस्थापन गर्ने, अरू देशमा पठाउने, उहाँहरूकै देशमा फर्काउन पहल गर्ने र हाम्रै देशमा उहाँहरूलाई स्थायी बसोबासको प्रबन्ध गर्ने व्यवस्था नेपाल सरकारको दायित्व हो। त्यो दायित्वबाट नेपाल सरकार, गृह मन्त्रालय, स्वयं प्रधानमन्त्री र हाम्रो प्रशासन पन्छिनु हुने पाइँदैन।